सुन सुन साथी, हाम्रो देब्रे छाती, छातीभित्र मुटु, मुटुभित्र नेपाली काङ्ग्रेस पार्टी।
सुन सुन साथी, हाम्रो देब्रे छाती, छातीभित्र मुटु, मुटुभित्र नेपाली काङ्ग्रेस पार्टी।
सुन सुन साथी, हाम्रो देब्रे छाती, छातीभित्र मुटु, मुटुभित्र नेपाली काङ्ग्रेस पार्टी, मुटुभित्र नेपाली काङ्ग्रेस पार्टी।
आज यहाँ सबै नेपाली काङ्ग्रेसका साथीहरू र जहिले पनि अन्याय अत्याचारका विरुद्धमा आवाज उठाउने, आहुति दिने, आज पनि यो नेपाली काङ्ग्रेसका यहाँ आएर हामी विरोध गरिरहेका छौँ। तपाईहरूले थाहा छ, यो नेपालमा चाहिँ धेरै लामो सङ्घर्षपछि नेपाली जनताले सोचेको यो देशमा आज 70 वर्षदेखि 7 दशकदेखि लामो सङ्घर्ष नेपाली काङ्ग्रेसको नेपाली जनताको मनमा मनका लागेका कुराहरूको पक्षमा आवाज उठाउँदै आएका नेपाली काङ्ग्रेस पार्टी आज पनि तपाईहरूको आवाजलाई नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेका छन्। तपाईहरूले थाहा छ, यो देशका अन्याय अत्याचार गरिने राणाको अन्त पनि नेपाली काङ्ग्रेसका 33 वर्षका युवा नेता बीपी कोइरालाको आवाजले राणा शासनका अन्त भएका छन्। यो सबैले थाहा छ। नेपाली काङ्ग्रेसका 33 वर्षका युवा यो देशका जनताले जननिर्वाचित दुई तिहाईका सरकार निर्वाचित गरेर नेपाली आम जनताले यो देशको प्रथम नेपालीका छोरालाई नेपालका प्रधानमन्त्री बनाउन सफल भएका थिएन। त्यो पनि नेपाली काङ्ग्रेसकैबाट हाम्रो बीपी कोइराला बन्नुभएको थियो। तपाईहरूले थाहा छ, यो देशमा त्यति बेला अन्याय अत्याचारको पनि सीमा नाङ्गेको थियो। त्यति बेला हामीसँग स्वतन्त्रता थिएन, बोल्ने अधिकार थिएन, गरिबका छोरा छोरीहरूले पढ्ने स्कुल थिएन, हाम्रो स्वास्थ्य गर्नको लागि स्वास्थ्य गाउँघरमा थिएन। त्यति बेला मौखिक कानुन थियो, मुखले बोलेपछि त्यो कानुन हुन्थ्यो। तर त्यही कानुनको विरुद्धमा यस्ता शासन हुनु हुँदैन। नेपाली जनताको चाहना अनुसार राणाको अन्त बीपी कोइरालाको नेतृत्वमा भयो। यो कुरा सबैले थाहा छ। त्यति बेला यो देशको कहीँ न कहीँ यो देशमा केही अधिकार जनताको थिएन, तर बीपी कोइरालाको एउटा किसानको छोरा निर्वाचित प्रधानमन्त्री हुँदै गर्दा यो देशमा सबभन्दा पहिला स्वतन्त्र र निष्पक्ष न्यायालयको विकास गरिएको छ। यो तपाईहरूले थाहा छ। प्रशासनिक सुधार गरियो। जब बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला यो देशका प्रशासनिक निकाय कमजोर थियो। राणाहरूको बोलीले यो देशमा प्रशासनिक चल्थ्यो। त्यो प्रशासनिक मौखिक कानुनलाई एउटा कानुनी प्रोसेसमा त्यसलाई पनि हाम्रो सुधार गर्ने काम बीपी कोइरालाको निर्वाचित प्रधानमन्त्रीले गर्यो। विकेन्द्रीकरण कार्यक्रम लागू, जिल्ला जिल्लामा विकास बोर्ड गठन गरियो। जिल्ला जिल्लामा कुल आम्दानी 10% रकम दुई जिल्लामा खर्च गर्ने निर्णय गरियो। यो तपाईहरूले थाहा छ। कर्मचारी तलब वृद्धि गर्ने काम त्यो सरकारले गर्यो। भ्रष्टाचारको विरुद्धमा अभियान चलायो। जङ्गल राष्ट्रियकरण गर्ने काम गर्यो। मुद्दा प्रचलन एकरूपता, उद्योगको विकास गर्यो, कैयन विकास गरे। तर त्यो सरकारलाई त्यही राजाले, जोसँग राजाको घाँटी यो देशको घाँटी एउटा छ भनेर हाम्रो नेपाली काङ्ग्रेसले कहीँ न कहीँ राजालाई पनि राखेको थियो। तर त्यही महेन्द्रले फेरि यो नेपाली काङ्ग्रेसका र आम निर्वाचनबाट एउटा आम नागरिकको छोरा जितेर प्रधानमन्त्री, त्यति बेला त्यो कहीँ न कहीँ राजाले सहन सकेन। त्यति बेला 17 महिनाको कार्यकालमा त्यो प्रधानमन्त्रीले अपदस्थ गरियो, तर राजाले केही गर्न सकेन। देशमा फेरि एउटा युद्धको, गृह युद्धको वातावरण सिर्जना भयो। धेरै सङ्घर्षपछि 46 सालमा जब नेपाली काङ्ग्रेसको नेतृत्वमा तपाईँलाई थाहा होला राजालाई हटाउने काम भयो। राजा हटिसकेपछि प्रजातन्त्रको स्थापना भयो।
एउटा जनताको छोराबाट फेरि यो देशमा सबै नेपाली काङ्ग्रेसलाई अपार बहुमत आयो। त्यो अपार बहुमतबाट यो देशको स्वर्ण युग सुरु भयो। तर केही न वर्ष नबित्दै गर्दा यो देशमा फेरि माओवादीको जन्म भयो। त्यो पनि वाम, उग्र वामपन्थीको गाउँ गाउँमा आएर झुटो आश्वासन दिने त्यही माओवादी एउटा जनताको छोराको पढ्ने बच्चा बन्दुक हातमा थमाउने काम गर्यो। त्यो पनि बन्दुक थमाएर एउटा पनि राज संस्थाको विचार बोक्ने, त्यो विचार बोक्नेलाई कसैले मारेन। कसलाई मार्यो भने लोकतन्त्रका विचार बोकेका, नेपाली काङ्ग्रेसका झन्डा बोकेका साथीलाई मार्ने काम गर्यो। त्यसबाट के हुन गयो भने त्यो लोकतन्त्र कमजोर पार्ने ठुलो षड्यन्त्र थियो। तर नेपाली काङ्ग्रेस कति सुझबुझको साथ अगाडि बढ्यो। हामीले लड्छौँ, हामी दाजुभाइ लड्छौँ, यो देश हाम्रो रहँदैन। नेपाली जनताका छोरा उनीहरू पनि बन्दुक बोकेका छन्, तर राजा घरभित्र बस्दै गर्दा त्यही जनताको छोरा उसकै पनि बन्दुक बोकेर उसको सुरक्षा गर्दैछन्। उनीहरू लडेर देश बर्बाद हुन्छन्। त्यसकारण गिरिजा प्रसाद कोइरालाले एउटा एकदम सुवेक विचार पुर्याएर शान्ति सम्झौताको मार्फत यो देशमा शान्ति सम्झौतामा परिणत गर्यो। यो धेरै दिन पछिको कुरा होइन, धेरै पछिको कुरा पनि होइन। यो भर्खरै 12-15 वर्ष पहिला जब 62-63 सालको यो शान्ति सम्झौताको कुरा हो। आज 62-63 हुँदै गर्दा 70 वर्ष पहिलाको कुरा हो, तपाईँहरूलाई थाहा छ। तर शान्ति सम्झौता प्रक्रिया जब हामी यो गिरिजा बाबुले गरिसकेपछि यो देशमा संविधान पनि बनाउन यो कम्युनिस्टहरूले सकेन, तपाईँहरूले थाहा छ। त्यसकारण म के भन्न चाहन्छु भने चार चारवटा प्रधानमन्त्री फेर्ने काम कसले गर्यो भने यी कम्युनिस्टहरूले गरे। प्रचण्ड पनि बने, झलनाथ खनाल पनि बने, बाबुराम भट्टराई पनि बने, माधव नेपाल पनि बने, तर संविधान बनाउन सकेन। यो तपाईँहरूले थाहा छ कि छैन? सबै कुरा थाहा छ। तर त्यो संविधान बनाउन काम मात्रै गरेन। नेपाली काङ्ग्रेसले एकचोटि कमसेकम त्यो नेतृत्व गर्न दिएको भए यो 64 सालकै संविधान सभाको निर्वाचनबाट संविधान बनाउने काम हुन्थ्यो। तर के गर्यो भने त्यही कम्युनिस्टको प्रधानमन्त्री बाबुराम भट्टराईले त्यो संविधानलाई विघटन गर्ने काम गर्यो। तपाईँहरूले थाहा छ। त्यसपछि न्याय परिषदका सर्वोच्च अदालतका प्रमुख महान्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा प्रधानमन्त्री अध्यक्ष बनेर निर्वाचन हुने काम भयो। 70 सालमा आम निर्वाचन संविधान सभाको निर्वाचन भइसके पश्चात नेपाली काङ्ग्रेसको नेतृत्वमा सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण हुने काम गर्यो। तपाईँहरूले थाहा छ। तपाईँको 3 वर्षमा संविधान निर्माण गरेर यो देशलाई संविधान आम जनताको चाहना अनुरूप संविधान दिने काम गर्यो। त्यो संविधानमा केही त्रुटि होला, त्यसमा हाम्रो मधेसका साथीहरूले यसमा मेरो माग, मेरो अधिकार कमी कमजोरी छ त्यो भन्दै गर्दा नेपाली काङ्ग्रेसले त्यसपछि पश्चात शेरबहादुर देउवाको नेतृत्व बन्यो। मधेसमा आगो बलिरहेको थियो, मधेसमा आन्दोलनरत हत्याको अवस्था थियो। आन्दोलनको गर्दा यो अवस्था एकदम सामान्य थिएन। तर नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवाले कुन किसिमको भाषा बोल्नुभयो त्यो मधेस दलका साथीलाई वार्ताको संवादको माध्यमबाट वार्तामा ल्याइकन के गर्नुभयो भने आम निर्वाचन गराउनुभयो। तपाईँहरूले हेर्नुभयो, हाम्रो 74 सालमा आम निर्वाचन कसले गरायो त शेरबहादुर देउवाको नेतृत्वको सरकारले आम निर्वाचन गराए। शेरबहादुर देउवाको नेतृत्वले स्थानीय तहको निर्वाचन गराए। तपाईँहरूले थाहा छ सबभन्दा बढी बहुमत कसको आयो त यही नेकपा कम्युनिस्ट पार्टीको आयो। काङ्ग्रेसले केही बोलेन। काङ्ग्रेसले के गर्यो? स्वागत गर्यो, धन्यवाद दियो, बधाई दियो, तर विरोध गर्ने काम गरेन। लोकतान्त्रिक पद्धतिबाट तपाईँहरू शासन गर्नुहोस्। त्यस कारणले गर्दा तपाईँहरूले थाहा होला, मधेसमा उग्र मधेसवादको नारा दिने त्यो उपेन्द्र यादव किन नहोस्, पहाडमा केपी शर्मा ओलीले उग्र राष्ट्रवादको नाममा यो राष्ट्रवादको नाम किन नदिने होस्, तर दुइटै गएर के गर्यो भने सदनमा गएर पार्टी फरक फरक भए पनि सबै संयुक्त गरेर सरकारको नेतृत्व गर्ने काम गर्यो। तर एक दिन पनि उपेन्द्र यादवले मधेसको मुद्दा के छ भने त्यो अङ्गीकृत नागरिकताको त्यहाँ लेखिएको छ भने त्यसको नागरिकता किन दिइरहेको छैन भने एकचोटि पनि बोलेन। तपाईँको दलितको अधिकार के चाहिन्छ भने बोलेन। तर उसलाई फेरि आज फेरि आन्दोलन गर्ने वातावरण बनाएर मधेसको जनतालाई मूर्ख बनाएर सत्तामा पुग्ने काम गर्थ्यो, तर त्यो मधेसी दलका पनि हुन सकेन। तपाईँहरूलाई थाहा छ, त्यही कम्युनिस्ट दुई तिहाईको शासन गर्यो। उपेन्द्र यादवको बहुमत लिएर केपी शर्मा ओली शासन गर्दै गर्दा प्रचण्डको पालोपाली गर्ने उनीहरूको सहमति भएको होला। हामीहरू केही बोलेन। हामीहरूको के चाहना थियो भने यिनीहरूले सरकार चलाओस्, शासन गरोस्, के को निम्ति भने आम नेपालीको चाहना रूप, आम नेपालीको चाहना के छ, किसानको चाहना के छ, संविधानमा त्रुटि भएको के छ, त्यो सबै संशोधन गरी आम नेपाली नागरिकको दैनिक उपभोगको चाहना के छ, घाँस कपास, किसानको दैनिक मल खाद बिउ बिजनको नै चाहना होला, योभन्दा फरक चाहना छैन। तर यो सरकारले एक दिन पनि तपाईँको किसानको पक्षमा बोलेन, आम नेपाली जनताको पक्षमा बोलेन, संविधानमा केही त्रुटि छ भने बोलेन। केपी शर्मा ओलीले आफ्नै भाषामा यो देशको मुहार फेर्छु, सरर रेल गुड्छ, कहाँबाट यो पानी जहाज आउँछन्, घर घरमा हामीले ग्यास पुर्याइदिन्छु, कसले भनेको थियो भने नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले बोलेको हो? होइन। नेकपा माओवादी नेपाल कम्युनिस्ट पार्टीका प्रचण्डले बोलेको होला, यो देशलाई स्विजरल्यान्ड बनाइदिन्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले म रेलगाडी सरर गुडाउँछु भनेको होला, मैले पानी जहाज ल्याइदिन्छु, घर घरमा ग्यास सिलिन्डर जोडिदिन्छु। यो अब यसले भनेको होला, मैले पहाडमा पुरै मधेसीलाई धपाएर म मधेसको यसलाई भगाएर म पहाडलाई उज्यालो बनाइदिन्छु। त खोइ पहाडलाई उज्यालो बनाएको, मधेसलाई खोइ उपेन्द्रलाई धपाएको, केही गरेन। यसको अर्थ के हो भने झुटो बोलेर देशलाई विखण्डन गराउने, लडाउने केपी शर्मा ओली बाहेक उसले अहिलेसम्म केही गर्न सकेको छैन। यो कुरा स्पष्ट हुनु। केपी शर्मा ओली जब सरकारमा हुँदै गर्दा सर्वप्रथम के गर्यो तपाईँहरूले थाहा होला। सुरुमै केपी शर्मा ओली जब बन्यो, एउटा निर्मला पन्थको हत्या भयो। के को हत्या भयो भने निर्मला पन्थ 14 वर्षकी केटी, 14 वर्षका हाम्रै देशका छोरीलाई बलात्कार गर्ने काम गर्यो। कसले बलात्कार गर्यो? उच्च पदस्थका घरका छोराले बलात्कार गर्यो। यो सरकारको कारणले गर्दा प्रशासन मौन भयो। त्यो प्रशासनले त्यसलाई अनुसन्धान गरेर त्यसलाई कारवाही गर्ने सट्टामा त्यसलाई ढाकछोप गर्ने काम गर्यो। कसको पालामा? त केपी शर्मा ओलीको पालामा। यो कुरा सबैले थाहा छ। त्यसपछि तपाईँहरूले थाहा होला केपी शर्मा ओलीले के गर्यो भने एनसेलको हामीबाट लिएका करको पैसा अरबौं कर छली गरेर भ्रष्टाचारी गर्ने काम गर्यो। कसको सरकारमा भयो? केपी शर्मा ओलीको प्रधानमन्त्री नेतृत्व कालमा भयो। एनसेलको दुरुपयोग, भ्रष्टाचार, कर छली प्रकरण भ्रष्टाचारी गर्ने काम गर्यो। यतिकै होइन, तपाईँहरू थाहा होला। त्यसपछि व्हाइट बडीको नाममा हाम्रो अधिकारीजी त्यति बेला पर्यटकीय मन्त्री हुनुहुन्थ्यो, रविन्द्र अधिकारीजी युवा नेता एउटा हुनुहुन्थ्यो, देशका एउटा युवा, जुनसुकै पार्टीको भए पनि एउटा युवा हुनुहुन्थ्यो। हामीसँग उहाँको जब उहाँ हाम्रो एउटा समितिको सभापति हुँदै गर्दा उहाँसँग हामी बसेर गफसप गर्थे। एउटा युवा हुनुहुन्थ्यो, बोल्ने तर्खर वक्ता हुनुहुन्थ्यो। उहाँ केपी शर्मा ओलीको नेतृत्वको सरकारमा पर्यटक मन्त्री हुनुहुन्थ्यो। उहाँको मन्त्रालयबाट भ्रष्टाचारी हुने काम गर्यो। त्यो भ्रष्टाचार छुपाउनको निम्ति, कसैले थाहा होस् नहोस् भन्नको निम्ति उहाँले प्लेन दुर्घटना भयो। त्यो प्लेन दुर्घटना कसरी भयो त्यो कुरा आजसम्म सार्वजनिक हुन सकेको छैन। त्यो व्हाइट बड्डीको अर्बौं भ्रष्टाचारी यो कसको पालामा भयो भने केपी शर्मा ओलीको पालामा भ्रष्टाचार भयो। त्यसपछि तपाईँहरूले थाहा होला, हाम्रै मेहनतबाट हामी जब पेट्रोल डिजल लिन जान्छौँ, हामीले प्रत्येक 1 लिटरमा 5 रुपियाँ सरकारलाई छुट्टै प्रत्येक लिटरमा 5 रुपियाँ हामी कर तिर्ने काम गरिरहेका छौँ। त्यो 5 रुपियाँ हाम्रो देशको राज्यको ढुक्चीमा 40 अर्ब त्यो कहीँ न कहीँ तपाईँको जम्मा भएको हो। त्यो 40 अर्बको बुढी गण्डकी जल परियोजनाको नाउँमा ठेका पत्र खुला नगरेर मनमौजी सरकारले आफ्नो एउटा चिनिया कम्पनीलाई, जसले त्यो असफल हो, दुनियाँमा उसले काम गर्न नसकेको, कम्पनीलाई दिएको छ, त्यो वर्षौं लाग्छ। त्यस कारणले गर्दा यो सरकारको पालामा भ्रष्टाचारै भ्रष्टाचारले भरेको, काण्डै काण्डले भरिएको यो सरकार हो। यतिकै मात्र होइन, न्यायालयमा यसको हस्तक्षेप हो, प्रहरी प्रशासनमा डाइरेक्ट हस्तक्षेप हो। त्यसकारण यो सरकार पुरै असफल हो। केपी शर्मा ओलीको उखा टुकानले यो देशको समृद्धि, नेपाली नागरिकको समृद्धि हुन सक्दैन। यो 2 करोड 85 आम जनताले बुझिसकेको छ। त्यस कारणले गर्दा म तपाईँहरूले के भन्न चाहन्छु भने हाम्रो नेपाली काङ्ग्रेसको सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दा मैले स्वयं त्यति बेला संविधान सभा सदस्यको रूपमा, प्रतिनिधि सभा सदस्यको रूपमा हामी सबै संविधान निर्माण पश्चात हाम्रो यो प्रतिनिधि सभाको पनि हामीले नै काम गरेको थिए। त्यसकारण तपाईँहरू थाहा होला, हाम्रै प्रधानमन्त्री, हाम्रै भौतिक योजना निर्माण मन्त्री को हुनुहुन्थ्यो भने प्रदेश नम्बर 2 का भौतिक योजना निर्माण मन्त्री विमलेन्द्र निधिजी हुनुहुन्थ्यो, सबैले थाहा छ। उहाँको प्रस्ताव आएको थियो, नेपालका सबैभन्दा ठुला योजना, नेपालको मुहार फेर्ने सबैभन्दा ठुला योजना को थियो भने काठमाडौँ निजगढ हाम्रो यो विजयपुर जोड्ने फास्ट ट्र्याक, तपाईँहरूलाई थाहा छ। फास्ट ट्र्याक भन्दाखेरि सबभन्दा ठुलो फाइदा हाम्रो यो मधेसलाई हुनेवाला थियो र यो फास्ट ट्र्याकलाई उनीहरूले हाम्रो सरकारका मन्त्रीले भनेको थियो 5 वर्षमा निर्माण गर्ने, विदेशी कम्पनीलाई दिउँ, राज्यको हामीले 2-4% ब्याजमा पैसा उसलाई दिउँ, 5 वर्षमा उसले निर्माण गरेर हामीलाई दिन्छ। उसले लागेको पैसा 10 वर्षमा उठाउँछन्, उठ्यो भने उठाउँछन्, 20 वर्षमा उठ्यो भने उठाउँछन्, उठाएर हामीलाई दिएर फर्किन्छ। तर उसले उठाएर पैसा लिएर मात्र जान्थ्यो। तर यो रोड बनिसकेपछि फाइदा कसलाई हुन्थ्यो भने हाम्रै नेपाली दाजुभाइ, नेपाली नागरिकलाई हुन्थ्यो। यो विदेशी कम्पनीलाई नहुन्थ्यो, न विदेशी नागरिकलाई हुन्थ्यो। आज काठमाडौँ हामी 1 घन्टामा गएर 1 घन्टामा फर्किन्थ्यो, काठमाडौँ राजधानी पुगेर हामी फर्किन्थ्यो र देशको अरबौं रुपियाँ आज डिजल पेट्रोलमा हाम्रो बचत हुन्थ्यो। तर त्यो रोड कसले हुन दिएन? त्यही केपी शर्मा ओलीका पार्टी, केही नेकपा माओवादीका प्रचण्डका दलले त्यति बेला संविधान तपाईँको संसद अवरोध गरेर राष्ट्र गादी मुद्दा हो, उनीहरू हुन दिएन। तर यही सरकारले उनीहरूको आज नियतले, आज सेनाले मनमौजी रूपमा उनीहरूको कार्यकर्ता पाल्ने, अर्बौं रुपियाँ भ्रष्टाचारी गर्ने आज उसले युज गरिरहेको त्यो प्रोजेक्टलाई आज लाथालिङ गराउने अवस्था आएको छ। यतिकै होइन, तपाईँहरूले म के भन्न चाहन्छु भने आज जो घटना भएको छ, जसको निम्ति हामी यहाँ विरोध गर्न आएको छौँ, के को निम्ति आएको छौँ भने हामी यो अधिनायकवाद केपी शर्मा ओलीको, यो कसैको बाउको राज्य होइन, यो संविधान कसैको बाउको नियतले बनेको होइन, आम नेपाली नागरिकको नियतले, आम नेपाली नागरिकको चाहनाहरू बनेको छ। मेरो यो कसैको मेरो हो भन्ने राजा ज्ञानेन्द्रलाई हामीले स्वीकारेन, राणालाई स्वीकारेन। त्यसकारण यो नेपाली जनता यो केपी शर्मा ओलीलाई स्वीकार्ने छैन। यसको विरोधमा केपी शर्मा ओलीको नियत गलत हो, यो संविधान विपरीत कार्य गरेको छ। यसको विरोधमा हामी एकजुट भएर उभिएका छौँ, लोकतन्त्र जोगाउनको निम्ति हामी उभिएका छौँ। त्यसकारण केपी शर्मा ओलीको नियतको विरोधमा हामी यहाँ विरोध गरिन उभिएका छौँ। यतिकै होइन, केपी शर्मा ओली उनीहरूले भनेका उनीहरूको आफ्नै पार्टीमा हामीले विरोध गरेनौँ, हामीले सहयोग गर्ने काम गर्यो। नेपाली काङ्ग्रेसले के भन्यो, संसद चलाउनुहोस्, हामी सहयोग गर्छौँ, हामी प्रतिपक्षमा छौँ, हामी तपाईँलाई विरोध गर्दैनौँ, रोड हामी जाम गर्दैनौँ, रोडमा आन्दोलन गर्दैनौँ, हामी सघाउने काम गर्छौँ। तर यिनीहरूको नियत एक दिन पनि यिनीहरूको पार्टीकै भित्र यिनीहरूको गुटको कारणले गर्दा म प्रधानमन्त्री बनाऊ, मेरो पार्टीको प्रस्ताव यो हो, मेरो पार्टीको प्रस्ताव यो हो, मेरो प्रस्ताव पारित हुनुपर्छ, मेरो विचार लागू हुनुपर्छ भने खोइ स्वयं यिनीहरू आफैमा लडेर के गर्यो भने आम नेपाली नागरिकको मनको विरुद्धमा गएर संसद विघटन गर्ने काम गर्यो। यो आम नेपाली नागरिक यसको निम्ति भोट हालेको होइन। आम नेपाली नागरिक नेपाली काङ्ग्रेस संविधान निर्माण गर्यो, नेपाली काङ्ग्रेस शान्ति सम्झौता गर्यो, नेपाली काङ्ग्रेस 46 साल पश्चात गरिबलाई विदेश जाने एउटा र अन्तर्राष्ट्रिय श्रम सम्झौता गर्ने नियत पास गर्यो। सारा काम नेपाली काङ्ग्रेसले गर्दै गर्दा लोकतन्त्रको पक्षमा जुनसुकै पनि सम्झौता गर्न तयार भयो।
आम नेपाली नागरिक मर्दै, नेपाली काङ्ग्रेसका साथीहरू मर्दै गर्दा कहिले पनि नेपाली काङ्ग्रेस दुःख गर्यो। तर नेपाली काङ्ग्रेस नेपाली जनताको अग्रगामीको निम्ति, निकासको निम्ति त्यो दर्दलाई भुलेर पनि देशमा नेपाली जनता अमन चैनसँग बाँच्न पाउन् भनेर शान्ति सम्झौता गरेको होइन। यो सबैले थाहा छैन। तर सबैले संविधान निर्माण गरिसकेपछि आम नेपाली पहिला शान्ति सम्झौता भयो, नेपाली काङ्ग्रेसले मत हालेन, माओवादीले मत हाल्यो, संविधान निर्माण भएन। 74मा फेरि नेपाली जनताले नेपाली काङ्ग्रेसले मत हाल्यो, नेपाली काङ्ग्रेसले संविधान निर्माण गरेर हजुरहरूको माझमा आएन। फेरि 74 सालमा तपाईँहरूले मत आम नेपाली जनताले पत्याएन, कम्युनिस्टले भोट हाल्यो, के भयो? संसद विघटन गरे कि गरेन? त्यसकारण तपाईँहरूले म के भन्न चाहन्छु, यो कम्युनिस्ट जबसम्म यो देशमा रहन्छ आम नेपालीको चाहना अनुरूप हामी बाँच्न पाउँदैनौँ।